नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषय क्षेत्रका विज्ञहरूको धारणा समेत लाइभ मार्फत प्रस्तुत गराउने गर्छौँ कार्यक्रममा। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पक्राउ परेसँगै देशभरको माहौल तरङ्गित बनेको छ अनि देशभर राजनीति तरङ्गित बन्दै गर्दा पोखरा, काठमाडौँ लगायतका कतिपय सहरी क्षेत्रमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आन्दोलन गरिरहेका छन् अनि सरकारले झुटा मुद्दामा सहकारी ठगी प्रकरणमा मुछेर अभियोग सिद्ध नहुने कुरामा समेत राजनीतिक प्रतिशोध साधेर मुद्दा अगाडि बढायो, पक्राउ र धरपकडको अभियान छेड्यो भन्दै नेता कार्यकर्ताले आक्रोश पोखिरहेका छन्। नेताहरूले नै आन्दोलित हुन सरकार विरुद्ध निर्णायक लडाईँ लड्न आह्वान गरिसकेपछि पोखराको यति बेलाको माहौल अशान्त बनेको छ। अर्थात् पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले उग्र आन्दोलन गरिरहेका छन्। अलिकति अराजक खालको आन्दोलन देखिएको छ। सञ्चारकर्मीमाथि धरपकड गर्ने, आक्रमण गर्ने सम्मका प्रयास आन्दोलनकारीले गरिरहेका छन् र प्रहरीलाई भिड तितरबितर बनाउनका निम्ति हम्मे हम्मे परेको छ भने एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ र सँगसँगै धेरै आन्दोलनकारीहरू र प्रहरी समेत घाइते हुने परिस्थिति पोखरामा देखिएको छ। पानीको फोहरा हानेर भिडलाई, स्थितिलाई नियन्त्रणमा लिनुपर्ने अवस्था जुन देखिरहेको छ, दृश्यमा पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले गरिरहेको आन्दोलनको झलक हो। विगतमा काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूले जसरी सडक प्रदर्शन गर्थे, बन्द हडताल गर्दै नागरिकलाई शास्ति दिन्थे, यसको विरोध गर्ने वैकल्पिक शक्ति बन्छु भन्ने दलका नेता कार्यकर्ताले समेत यति बेला उही रवैया देखाइरहेका छन्। अदालतले, प्रहरीले एउटा सहकारी ठगी प्रकरणको उजुरीमाथि अनुसन्धान गर्नका निम्ति न्यायिक हिरासतमा लिनलाई पक्राउ पुर्जी लिएर पक्राउ गर्दै अदालती प्रक्रियामा सहकारी ठगीको विषयलाई प्रवेश गराउँदै गर्दा यति बेला सहकारी ठग भनेर जेल हाल्न लागेको जसरी नेता कार्यकर्ता सडकमा उत्रिएका छन्, आन्दोलन गरिएको छ। यो आन्दोलन यस्तो देखिएको छ कि यो आन्दोलनले थप मुठभेडको परिस्थिति निम्त्याउन सक्नेतर्फ सरकार सचेत बनिरहेको छ अनि सरकारले उच्च सुरक्षा सतर्कता अपनाउँदै रासोपाका नेता कार्यकर्ताको आन्दोलनको परिस्थिति नियालिरहेको छ। सुरक्षाकर्मीको उपस्थिति र तैनाथी सहरी क्षेत्रहरूमा बाक्लो पारिएको छ। विशेष गरी पोखरा केन्द्रित बनेको छ सुरक्षाकर्मीको यति बेला अभियान र पानीको फोहरा हानेर यसरी भिडलाई तितर बितर बनाउने परिस्थिति पोखरामा देखिएको छ, जुन दृश्यमा पनि तपाईँले देखिरहनु भएको छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले अलिकति अराजक शैलीमा आन्दोलन गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली सरकार, सत्ता साझेदार काङ्ग्रेस एमालेका नेता विरुद्धमा, सरकारको विरुद्धमा चर्को नाराबाजी गरिसकेपछि अनि सञ्चारकर्मी सँगसँगै सडकमा यात्रा गरिरहेकाहरूलाई नै अवरोध गर्ने गरी, आक्रमण गर्ने गरी भिडले एउटा आक्रामक शैली अपनाइसकेपछि प्रहरीले यसरी बल प्रयोग गर्नुपर्ने परिस्थिति निम्तिएको छ र प्रहरीले बल प्रयोग गर्दै पानीको फोहरा हान्दै भिडलाई तितर बितर बनाउनु परेको छ। यद्यपि यति बेला पनि पोखराको माहौल शान्त बन्न सकिरहेको छैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेताहरूले सरकार विरुद्ध आन्दोलित हुन, यो सरकार रहँदासम्म भ्रष्टाचार अन्त्य नहुने, सहकारी पीडितहरूले न्याय नपाउने, विषयान्तर गरेर केहीलाई झुटा मुद्दामा फसाउने क्रम थप जारी रहने र सहकारीका ठगहरूलाई आफूहरूले संरक्षण गर्ने, अर्थात् काङ्ग्रेस एमाले संरक्षण गर्ने, प्रधानमन्त्री ओलीले संरक्षण गर्ने र सहकारीका पीडितहरू थप पीडित बन्दै जाने कुरालाई यति बेला रासोपाका नेताहरूले आन्दोलनको मैदानबाट उद्घोष गरिरहेका छन् र देशभरका नागरिकलाई आन्दोलित हुन उनीहरूले आह्वान गरिरहेका छन्। पोखरा, वीरगञ्ज, काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको पक्षमा उनलाई राजनीतिक प्रतिशोध साधेर पक्राउ गरियो। सरकारले झुटा मुद्दामा गलत तरिकाले एउटा कानुनी कारबाही अगाडि बढायो भन्दै उनीहरूले विरोध प्रदर्शन गरिरहेका छन्। विरोध प्रदर्शनका क्रममा सरकार विरुद्ध चर्को नाराबाजी भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी भइरहेको छ। सरकार अधिनायकवादी बाटोमा लाग्यो भन्ने खालका प्रश्नहरू यति बेला आन्दोलनको मैदानबाट आन्दोलनकारीले उठाइरहेका छन्। आखिर पोखराको माहौल अशान्त बन्दै गर्दा सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा परिचालित गरिएको छ र सुरक्षा घेरालाई मजबुत बनाउँदै आन्दोलनको थप भिडभाड अर्थात् आन्दोलनबाट हुन सक्ने थप जोखिमलाई प्रहरीले आफ्नो काबुमा राखिरहेको छ। जुन दृश्य पनि हामीले तपाईलाई देखाइरहेका छौँ। भागाभागको परिस्थिति बनिरहेको छ। पानीको फोहोरा हानेर भिडलाई नियन्त्रण गर्नुपर्ने परिस्थिति बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताको भिड बढ्दै जाँदा, आन्दोलन उग्र बन्दै जाँदा पोखराका कतिपय क्षेत्रहरूमा भने निषेधित क्षेत्र निषेधाज्ञा नै घोषणा गर्नुपर्ने परिस्थिति बनेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखराको मलेपाटन, शहीद चोक, गैरा पाटन आसपास, मुस्ताङ चोकको दक्षिणदेखि ड्याम साइड क्षेत्र र अन्य कतिपय क्षेत्रहरूलाई समेत अर्को आदेश नहुँदासम्मका लागि निषेधित क्षेत्र भनेर निषेधित क्षेत्र घोषणा गरिएको छ। प्रहरी जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन आसपास सँगसँगै अदालत आसपासका कतिपय क्षेत्रहरूलाई यति बेला संवेदनशीलताको हिसाबले प्रशासनले लिएको छ र निषेधित क्षेत्र घोषणा गर्दै यो निषेधित क्षेत्रमा प्रदर्शन नगर्न, भेला नहुन, विरोध प्रदर्शनका कार्यक्रम नगर्न सचेत गराएको अवस्था छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू थप आक्रामक शैलीमा आन्दोलित भइरहेका छन्। सरकार विरुद्ध, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध, काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा लगायतका नेताहरू विरुद्ध यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन् र भनिरहेका छन्, प्रतिशोधपूर्ण तरिकाले राजनीतिक प्रतिशोध साध्नका निम्ति राजनीतिमा सौदाबाजी गरेर भ्रष्टाचारीलाई जोगाउन होइन, भ्रष्टाचारी जो कोही भए पनि कारबाही गर्ने अभियान चालिसकेपछि प्रतिशोध साध्नका निम्ति जसरी पनि फसाउने नियतले धरपकड गरियो, पक्राउको प्रक्रिया अगाडि बढाइयो। यहाँ बदनियत लुकेको छ, त्यो पनि दूषित राजनीतिक बदनियत लुकेको छ भन्दै उनीहरूले सरकारसँग आक्रोश पोखिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोश पोखिरहेका छन्। नेता कार्यकर्ता आन्दोलित हुँदै गर्दा यो आन्दोलनलाई थप उक्साउने काम भने रासोपाका सभापति रवि लामिछाने सहित पदाधिकारी लगायतका शीर्षस्थ नेताहरूले गरिरहेका छन्। पोखरामा म्याद थपका निम्ति अदालत लग्दै गर्दा प्रहरीले जुन अदालतबाट म्याद थपको प्रक्रिया अगाडि बढाएर बाहिरिने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छोटो अभिव्यक्ति दिएका छन् र उनले यो अभिव्यक्ति निकै नै आक्रामक अभिव्यक्ति दिएका छन् र सरकार विरुद्ध, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै नै आक्रोशपूर्ण अभिव्यक्ति उनले व्यक्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नै भ्रष्टाचारीका ठूला नायक भएको उद्घोष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गरेका छन्। अनि यो सरकार रहँदासम्म भ्रष्टाचार थप बढ्दै जाने, नागरिकले सुख शान्तिसँग बाँच्न नपाउने, कतिपय व्यक्तिहरूलाई झुटा मुद्दामा फसाइने क्रमले थप निरन्तरता पाउने र जनताको रगत र पसिनाले गरेको सहकारीको बचत फिर्ता नआउने, उल्टै सहकारीका ठगहरूलाई आफ्नो राजनीतिक काबुमा राखेर जोगाउने, बचाउने र उनीहरूसँग आर्थिक चलखेल गर्ने प्रयास उनीहरूले गर्दैछन्, गरिरहेका छन् भन्ने अभिव्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएका छन्। अब जनतालाई आन्दोलनमा आउन आह्वान गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति र सरकारप्रति पुगेको रास्वपा सभापति लामिछानेको यो आक्रोशपूर्ण अभिव्यक्ति।
न्याय अदालतले दिन्छ, म त्यसमा निर्धक्क छु। तर यो सरकारको विरुद्ध देशभरिबाट सबैजनालाई उठ्न आह्वान गर्छु। मेरो लागि होइन, अदालतले मलाई न्याय दिन्छ। मलाई न्यायालयप्रति एकदमै धेरै विश्वास छ, न्यायप्रेमी जनताप्रति एकदमै विश्वास छ। तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यस कारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। म सबैलाई अपिल गर्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ। उसले झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने, मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाइँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति निवर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको अभिव्यक्ति। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोखेका छन् र ठूला भ्रष्टाचारी प्रधानमन्त्री ओली र सत्ता साझेदार दलभित्रकै नेताहरू रहेको उद्घोष सम्म गर्न भ्याएका छन्। न्यायालयले आफूलाई न्याय दिने विश्वास र भरोसा गरेका उनले आफ्नो लागि नभई देशको लागि एकपटक आन्दोलित हुनका निम्ति आम नागरिकलाई आह्वान समेत गरेका छन्। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बारम्बार राजनीतिक स्टन्ट गरेको अर्थात् राजनीतिमा फन्डा गर्दै चर्चा र फन्डाको एउटा अभियन्ता बनेको आरोप लागिरहेको छ। यो राजनीतिक फन्डा गरेको आरोप लाग्दै गर्दा आन्दोलनको बलमा न्यायिक प्रक्रियालाई एउटा प्रभावित पार्ने खेल गर्न नहुने सुझाव समेत आइरहेको छ र आन्दोलन न्यायिक प्रक्रियालाई सहयोग गर्नुपर्नेमा आन्दोलन गरेर भिडभाड जम्मा गरेर यो विषयलाई तोडमोड गर्न खोजिएको भन्ने कोणबाट समेत प्रश्न उठिरहेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले 5 दिन म्याद थप्नका निम्ति अदालतमा उपस्थित गराएको थियो। जिल्ला अदालत कास्कीबाट यति बेला म्याद थपको प्रक्रिया समेत पहिलो चरणको म्याद थपको प्रक्रिया अगाडि बढेको छ र अब 5 दिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 6 दिन हिरासतमा, प्रहरी हिरासतमा रहनेछन्। 6 दिनको म्याद थप गरिदिएको छ जिल्ला अदालत कास्कीले। प्रहरीले जिल्ला अदालत कास्कीमा म्याद थप गर्न लाग्दै गर्दा रविले प्रधानमन्त्री केपी शर्मा ओली र सरकार विरुद्ध आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए र जनतालाई सडकमा आउन आह्वान गरेका थिए। अब 6 दिनसम्म उनी प्रहरी कस्टडीमा रहनेछन्। 6 दिनका निम्ति 6 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्नका निम्ति अदालतले जिल्ला प्रहरी कार्यालय कास्कीलाई अनुमति दिएको छ, स्वीकृति दिएको छ। अब प्रहरीले आफ्नो अनुसन्धानको थप प्रक्रिया अगाडि बढाउनेछ। सहकारीको रकम बदनियतपूर्ण तरिकाले गैरकानुनी बाटोबाट जसरी लगानीको नाममा ल्याइएको छ, यसमा दुरुपयोगमा घुमाउरो पाराले यदि संलग्नता छ, नियतमाथि प्रश्न उब्जिने खालका गतिविधि छन् र कुनै संलग्नता देखिने छ भने यो विषयमा समेत अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ र न्यायिक प्रक्रियाबाट सहकारी ठगीको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लागिरहेको छ, यसको न्यायिक निराकरण अब अदालती प्रक्रियाबाटै हुनेछ। हामी न्युज टुडेमा तपाईलाई पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पछिको परिस्थिति र सँगसँगै सरकारले 100 दिन पुग्दै गर्दा के कस्ता कामहरू गरिरहेको छ, देशलाई सिङ्गो देशका सहरहरूलाई व्यवस्थित गर्ने भनिएको थियो, विकास पूर्वाधार निर्माणमा एउटा आक्रामक गति लिने भनिएको थियो, के कस्तो भएको छ यी सब गतिविधि पनि हामी तपाईँलाई देखाउनेछौँ। हामीले टेलिफोन नम्बर स्क्रिनमा राखेका छौँ र तपाईँ स्क्रिनमा राखिएको टेलिफोन नम्बरमा फोन गरेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा आएर आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। तपाईँले यो विषयमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा सरकारले गरिरहेका काम कस्ता छन् भन्ने विषयमा तपाईँले आफ्नो धारणा राख्न सक्नुहुनेछ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ। हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, यसमा सम्पर्क गरेर तपाईँले आफ्ना धारणा राख्न र कार्यक्रममा सहभागी समेत हुन सक्नुहुनेछ। यति बेला पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समेत रहेकी नेत्री सुमना श्रेष्ठलाई जोड्न चाहन्छु। सुमना श्रेष्ठले पोखरामा आन्दोलनको बीचमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक बेइमानी पूर्ण तरिकाले फसाउन खोजिएको, हामीले राजनीति गर्नका निम्ति सौदाबाजी गरेनौँ, अर्थात् भ्रष्टाचारीहरूलाई जोगाउन गलत राजनीतिक प्रवृत्तिलाई ढाकछोप गर्नका निम्ति हामीले कुनै दलसँग सम्झौता गरेनौँ, काङ्ग्रेस एमालेसँग सम्झौता गरेनौँ, जसका कारण रासोपा अभियान सकाउने गरी सभापति रवि लामिछानेलाई झुटा मुद्दामा फसाउने गरी यो पक्राउ र धरपकड भएको भन्दै उनले समेत रासोपा नेता कार्यकर्तालाई आन्दोलित र आक्रोशित बनाउने अभिव्यक्ति दिएकी छिन्। अब डाक्टर सुमना श्रेष्ठको यो अभिव्यक्ति।
साथीहरू, एउटा सम्झिनु पर्ने कुरा के छ भन्दाखेरि पुरानो पार्टीका नेताहरूले नेपाली नेपालीलाई जुदाउँछ। शान्तिपूर्व प्रदर्शनी हामीले गरिरहेकोमा हाम्रै दाजुभाइहरूलाई लगाएर हामीलाई अश्रु ग्यास राख्यो, हामीलाई पानीको फोराले हान्यो। तर यो म प्रहरीलाई भन्दिनँ, प्रहरीहरू धेरै संयमित भएको हो। तपाईँहरूलाई ठाडो आदेश कहाँबाट आएको हामीलाई थाहा छ। देश बनाउन साथीहरू, देश बनाउन सजिलो चाहिँ छैन, यो त केही होइन। यो भन्दा धेरै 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 प्रहारहरू, आक्रमणहरू सहनु हामीले पर्छ। देश बनाउने हो नि त, होइन? हो, देश बनाउने हो भने यो जति पनि निलो लुगामा छन् तपाईँहरू पनि नेपाली नै हो, तपाईँहरूको लागि पनि हामी काम गर्छौँ। तर तपाईँहरूलाई ठाडो निर्देशन जुन आएको छ त्यो म बुझ्छु, त्यो हामी बुझ्छौँ। साथीहरू, सहकारीको मुद्दा रासोपाले बोक्यो, बोकिसक्यो, बोक्दैछ र अन्त्य नगरेसम्म कहिल्यै छोड्नेवाला छैन। तपाईँहरूलाई सोद्धा सहकारी पीडितको पक्षमा हामीले के गर्यौँ? हामीले प्रथमचोटि प्रतिवेदन बनाएर यो गर्नुपर्छ, नीतिगत यो गर्नुपर्छ भनेर दियौँ। तपाईँहरूलाई म भन्छु, यदि कसैले, कुनै मिडियाले, कोही साथीले सहकारी पीडितको न्यायको लागि के गर्नुपर्छ भन्दाखेरि यो तीनटा कुरा सम्झिनु होला। पावरफुल प्राधिकरण खोइ सरकार 3 महिनामा बनाऊ भनेको थियो, 1.5 महिना गइसक्यो, त्यो प्राधिकरण खोइ, त्यसको लागि अध्यादेश खोइ, त्यसको लागि ऐन खोइ। पहिलो। दोस्रो, बैंकहरूमा त हामीले पैसा राख्दाखेरि एउटा कोष हुन्छ, सहकारीहरूको लागि 74 को ऐनमा त्यो कोष बनाऊ भनेको थियो। त्यो ऐन ल्याउने पनि अहिलेकै प्रधानमन्त्री खड्ग प्रसाद ओलीजी हुनुहुन्छ। अहिलेसम्म त्यो कोष बनेको छैन। किन? किनभने सहकारीका सञ्चालकहरू सङ्गठित छन्, बचतकर्ताहरू सङ्गठित छैनन्। बचतकर्ता साथीहरू अब सङ्गठित हुने हो।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं नेत्री सुमना श्रेष्ठको अभिव्यक्ति। उनी भन्दै थिइन्, देश र जनताको पक्षमा अब सबै आन्दोलित हुने समय आउँछ, सरकार अधिनायकवादी बाटोमा अर्थात् कुबाटोमा अगाडि बढ्यो र राजनीतिक प्रतिशोध साधेर रासोपा र रासोपाका सभापति विरुद्ध जुन कदम चालियो यसमा सचेत नागरिकहरूले अब प्रतिवाद गर्नुपर्छ भन्ने अभिव्यक्ति उनको रहेको थियो। सभापति रवि लामिछाने सहितका नेताहरूले यति बेला सडकमा उपभोक्ता जुन नागरिकलाई उभ्याउने कोसिस गरिरहेका छन्। हामी यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा कोही दर्शक जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय दिनुहोस् न।
म पुर्चौडी नगरपालिका वडा नम्बर 4 भटना बैतडीबाट सुरेन्द्र दत्त भट्ट बोलेको।
जुन यो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पछिको यो माहौललाई हेरिरहनु भएको होला।
हजुर,
रासोपाका नेता कार्यकर्ताले राजनीतिक प्रतिशोध साधियो भनिरहेका छन्, सरकारले कानुन कार्यान्वयनको प्रक्रिया अगाडि बढाएका हौँ भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ यहाँले चाहिँ?
अब यसमा उसरी अब अनुसन्धान गर्नको लागि हिरासतमा लिनु त त्यति धेरै नराम्रो कुरा होइन, तर पनि धेरै जस्तो नेताहरू अन्य नेताहरूलाई पनि आरोप लागिराखेको अवस्थामा कुनै भुटानी शरणार्थी अन्तर्गतका आरोपित छन्, कुनै ललिता निवासका, कोही गिरिबन्धु अन्तर्गतका, ती सबै यदि त्यसरी नै सबै कारवाही गर्ने र हिरासतमा लाग्ने हो भने हो तिनीहरूलाई सबैलाई अनुसन्धान गर्नुपर्ने, सबैलाई हिरासतमा राख्नुपर्ने, एउटा रवि लामिछानेलाई मात्रै राख्नु होइन कि जति पनि आरोपित नेताहरू छन् ती सबैलाई त्यसमा हिरासतमा राखेर।
कोही सहकारी ठगेकै अरू आरोपित पनि छन् भनेपछि रवि लामिछाने पनि गलत छन्। यति सहकारी ठगीमा संलग्नता छ भने छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। तर कानुन कार्यान्वयन गर्ने नाममा अरू पनि भ्रष्टाचारमा विभिन्न काण्डमा मुसिएका, सहकारी ठगीमा मुसिएका सबै नेतामाथि निष्पक्ष छानबिन हुनु पर्यो भन्ने सुझाव तपाईँको
हजुर हजुर हजुर
के हो त, के गरोस् भन्नुहुन्छ सरकारले?
हजुर, मेरो सुझाव त्यही हो। हो, सरकारले जति पनि त्यो आरोपित छन् तिनीहरूलाई हिरासतमा राख्दै अनुसन्धान गर्दै तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हो। जोसुकै होस्, प्रधानमन्त्री होस्, गृहमन्त्री होस्, कोही सांसद होस्, जोसुकै होस्, तिनीहरूलाई जो भ्रष्टाचारी छन् अनि जो राष्ट्रको सम्पत्ति हिनामिना गर्ने छन् ती सबैलाई कारवाही हुनुपर्छ भन्ने हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बैतडीबाट। र सरकारले कानुन कार्यान्वयन गर्दा अर्थात् न्यायिक प्रक्रियालाई अगाडि बढाउँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पक्राउ गर्यो, धरपकड गर्यो, यसै गरी विभिन्न काण्डै काण्डमा बदनाम बनेकाहरूमा पनि अनुसन्धानको दायरामा आउनु पर्यो, उनीहरूमाथि पनि न्यायिक डन्डा बर्सिनु पर्यो। कानुन कार्यान्वयन गर्ने अर्थात् अनुसन्धान गर्ने प्रक्रिया एउटा व्यक्ति केन्द्रित हुनुहुन्न, यहाँ प्रतिशोध साधे जस्तो देखियो। सरकारले विभेद नगरिकन हरेक विवादमा मुछिएका जो कोही हुन्, प्रधानमन्त्री किन नहुन्, अन्य मन्त्री किन नहुन्, सांसद किन नहुन्, दलका नेता किन नहुन्, सत्तारूढ दलका नेता किन नहुन्, प्रतिपक्षी दलका नेता किन नहुन्, सबैमाथि निष्पक्ष छानबिन हुनुपर्छ यदि विवादमा मुछिएका कोही छन् भन्ने सुझाव उहाँको रहेको थियो। र यति बेला सरकारले कानुन कार्यान्वयनको प्रक्रिया अघि बढाइएको भनिरहेको छ। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समिति बनाइयो, 3 महिना समितिले अध्ययन अनुसन्धान गर्यो, प्रतिवेदन सरकारलाई बुझायो र यो प्रतिवेदन बुझाइसकेपछिको परिस्थितिलाई सरकारले आफ्नो कोणबाट व्याख्या गरिरहेको छ। यो प्रसङ्ग एकैछिनमा जोड्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानीको स्वागत छ यहाँलाई। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ? आफ्नो परिचय दिनुहोस् न।
म काठमाडौँबाट बोलेको।
हजुरको नाम परिचय दिनुहोस् न।
मेरो नाम खमराज थानी हो। म काठमाडौँबाट बोल्दैछु।
जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पछिको एउटा तरङ्गित घटनाक्रमलाई यहाँले पनि हेर्नुभएको होला। कसैले चाहिँ एउटा व्यक्ति केन्द्रित बन्यो सरकार, राजनीतिक प्रतिशोध साध्यो भनिरहेका छन्, कसैले न्यायिक प्रक्रियालाई अगाडि बढाउँदा किन विरोध भन्ने प्रश्न उठाइरहेका छन्। तपाईँले कसरी निहाल्नु भएको छ यो घटनाक्रमलाई?
अब यसमा मेरो भनाइ के छ भनेपछि अब यो संसदीय समितिले जुन चाहिँ नि व्यक्तिलाई इङ्गित गरेर समिति बनायो, अनि अहिले सरकारमा भएको नेपाली काङ्ग्रेसले त्यत्रो 2 महिनासम्म रवि रवि भनेर चाहिँ भन्यो। अहिले यिनीहरूकै सरकार भइसकेपछि अब एउटा चाहिँ नि चौथो दलको पार्टीको चाहिँ नि सभापतिलाई यसरी लगेर थुनुवामा राख्नु भनेको कुरा त्यो जायज देखिएन। अब यस्ता भ्रष्टाचारीहरू, अब यो जुन हामीले सहकारीका चाहिँ भ्रष्टाचारीहरू भनेका छौँ, भ्रष्टाचारीहरू त के छ भने विभिन्न पार्टीमा भएको कुरा त स्पष्ट विभिन्न पत्र पत्रिकाहरूबाट आइरहेको छन्। हो, तिनीहरू सहितलाई लिएर संयुक्त रूपमा गर्ने भएको भए जनताहरू यसलाई ठिकै छ, छानबिन हुनुपर्छ भनेर भन्ने थिए। तर यहाँ कुरा त के भयो भनेपछि त्यही समितिले निर्दोष पनि भन्ने, अनि त्यही समितिले लगेर अरू ठुला भ्रष्टाचारीहरूको चाहिँ जुन काण्ड आइरहेका छन् तिनीहरूलाई केही पनि नगरेर एउटा व्यक्ति, त्यही पनि चौथो दलको अब नेता, त्यसरी लिँदाखेरि त जनतामा आक्रोश आउने हो नि त। त्यसो भएको हुनाले यसमा चाहिँ
भनेपछि ठुला भ्रष्टाचारी सत्ता चलाउनेहरू सत्ता सहकार्य गर्ने दलभित्रै छन्, उनीहरूमाथि चाहिँ अनुसन्धान नहुने, एउटा राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेस, एमाले र माओवादीको विकल्प बन्छु भन्ने पार्टीलाई चाहिँ प्रतिशोध साधेर यो पार्टीले हाम्रो राजनीति खतम पार्ला कि भन्ने प्रतिशोधका आधारमा सरकारले, दलहरूले, नेताहरूले चाहिँ यो एउटा प्रतिशोध साधे भन्ने बुझाइ तपाईँको।
एकदम एकदम अहिले यहाँले जुन एनालाइसिस गर्नुभयो, मेरो भनाइ त्यसैमा आकर्षित मेरो त्यसैमा।
भनेपछि सरकारले के गर्नु पर्यो त? जस्तै अघि पनि भन्नुभयो कतिपय भ्रष्टाचारका काण्डहरू, जस्तै रवि सँगसँगै अरू पनि अनुसन्धानको दायरामा आउनु पर्यो भन्ने सुझाव होला नि त।
अब सरकारले गर्नुपर्ने कारण के थियो, कस्तो थियो भनेर भन्नुहुन्छ भने जब संसदीय समिति गठन भयो, संसदीय समिति के का लागि गठन हुन्छ? व्यक्तिका लागि त हुँदैन। व्यक्तिका लागि त व्यक्तिगत कानुन नै लागू हुन्छ। यदि त्यसो रवि लामिछानेले त्यस्तो गरेको थियो भने उनले के भनेका छन् भनेपछि म जुनसुकै त्यहाँदेखि जान्छु भनेर भनेका छन्। तर त्यसो त भएन, आवाज आएन, तपाईँको सुनिएन।
हस्, यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँबाट कोही दर्शक जोडिनु भएको थियो।
ए हस्, thank you.
उहाँले राजनीतिक प्रतिशोध होइन, सबै विवादित पात्रहरूलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ र कानुन कार्यान्वयनमा विभेद नहोस्। रासोपा सभापति रवि लामिछाने दोषी छन् भने उनीमाथि पनि अनुसन्धान होस्, कारबाहीको डन्डा बसियोस् र अन्य दलका विवादित नेता र पात्र भ्रष्टाचार, राज्य कोषमाथि दोहन गर्ने अनियमिततामा मुछिएका, सहकारी ठगीमा मुछिएका जो कोही भए पनि अनुसन्धानको दायरामा सरकारले ल्याउने हिम्मत गर्नुपर्छ भन्ने सुझाव नागरिकको तर्फबाट उहाँको रहेको थियो। सरकारले यसलाई टेलर भनिरहेको छ। संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदन कार्यान्वयनको प्रक्रियालाई अगाडि बढाउने पनि भनिरहेको छ। यो प्रसङ्गलाई एकैछिनपछि जोड्नेछौँ। यति बेला पनि हामी अधिवक्ता कानुन व्यवसायी शिवराम तिमल्सिना प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
जुन यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पक्राउ पछिको घटनाक्रमलाई यहाँले हेरिरहनु भएको होला। आज 6 दिन म्याद थप भएको छ पहिलो चरणमा, जुन सङ्गठित अपराध र सहकारी ठगीको मुद्दा अगाडि बढाएको छ, छानबिन प्रक्रिया अगाडि बढिरहेको छ।
हजुर हजुर,
यसमा कस्ता कानुनहरू आकर्षित हुन्छन्, यो न्यायिक प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, यहाँबाट सुरु गरौँ न।
यसमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति विरुद्ध जुन अभियोगमा अहिले सम्मानित कास्की जिल्ला अदालतले पक्राउ पूर्जीको अनुमति दिएको छ, यसमा मूल्य मुख्यतः दुईवटा कुरामा आकर्षित भएर दिएको अवस्था छ। एउटा सहकारी सम्बन्धी कसुरमा र दोस्रो चाहिँ सङ्गठित अपराधमा। र हामी अहिले हेर्दा सरसर्ती हेर्दा यो पछिल्लो पटक महानिर्देशक कार्यालयको सर्कुलरलाई हेर्दाखेरि सहकारी ठगी सम्बन्धी मुद्दालाई मिलापत्र गर्न सक्ने प्रकृतिको मुद्दा देखिए तापनि सङ्गठित अपराध भनेको मिलापत्र हुन सक्ने प्रकृतिको मुद्दा होइन। र अहिले तत्काल चाहिँ उहाँलाई यो सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी दुईटा मुद्दामा प्रारम्भिक अनुसन्धान भइरहेको देखिन्छ र त्यसैको प्रारम्भिक अनुसन्धानको लागि अहिले 6 दिनको सुरुमा 6 दिनको लागि अनुमति प्रदान गरेको अवस्था हो।
जस्तै यसको चाहिँ यदि सहकारी ठगी प्रकरणमा दोषी देखियो भने कुन प्रकृतिको कारबाही हुन्छ, के छ व्यवस्था, र सँगसँगै सङ्गठित अपराधको विषय पनि उठाइएको छ यहाँ। भोलि अब नागरिकता दुरुपयोग, राहदानी दुरुपयोग लगायतका अन्य मुद्दा समेत यो मुद्दा सँगसँगै अरू खोल्दै जान सक्छन्, अनुसन्धानको सुई चाहिँ अब यतातर्फ पनि बढ्न सक्छ यो सङ्गठित अपराध जोडिसकेपछि भन्ने कुरा पनि आइरहेको छ। यो विषय पनि आकर्षित भयो भने के हुन सक्छ?
कुरा त्यस्तो होइन। कुरा के हो भने अहिले जोडिएको सङ्गठित अपराध भनेको सहकारी सम्बन्धी कसुरमा यो 3 वा 3 भन्दा बढी व्यक्तिहरूको संलग्नता भएर गरिने अपराधमा सङ्गठित अपराध जोड्न सकिने अहिलेको हाम्रो कानुनी व्यवस्था छ। र अहिलेको सङ्गठित अपराध जोडिने विषय भनेको विशुद्ध सहकारी संस्थासँग ठगी भएको र सहकारीबाट सहकारीको रकम व्यक्तिका अरू कम्पनीहरू खोलेर अरू कम्पनीमा रकमान्तर गरेको र त्यसरी पैसा दुरुपयोग गरेको भन्ने आरोपमा लगाइएको र यो कसुर पुष्टि भयो भने सहकारी सम्बन्धी कसुरमा उहाँलाई ठगीमा जति सजाय हुन्छ त्यसको डेढी सजाय अरू थप आदि 50% सजाय गर्न मिल्ने कानुनी व्यवस्था हो। र यसमा उहाँको राहदानी नागरिकता सम्बन्धी कसुरहरू जोडिँदाखेरि ती अलग्गै फौजदारी प्रकृतिको मुद्दा हो। त्यो मुद्दाको आकर्षित भएर या त्यो मुद्दासँग जोडिने गरी सङ्गठित अपराध जोडिने होइन र सङ्गठित अपराधको परिभाषा पनि त्यो होइन। र अहिलेको बुझाइ के छ भने सङ्गठित अपराध भनेपछि
होइन, अरू फाइल पनि खोल्दै जान सक्छन् यो अनुसन्धानका क्रममा भनेपछि।
अरू फाइल खुल्ने कुरा अरू जाहेरीले खुल्छ, अरू अनुसन्धान प्रक्रियाले खुल्छ, या त्यसको लागि अहिले परेको कास्की जिल्ला अदालतमा परेको र पक्राउ अनुमति लिएको विषय चाहिँ विशुद्ध सहकारी ठगी र चाहिँ सङ्गठित अपराध हो। त्यो सङ्गठित अपराध कुन हो भने सहकारी संस्थासँगै चाहिँ को रकम हिनामिना गर्दाखेरि गरिएको सङ्गठित अपराध। मैले अघि निवेदन गरेँ
गोर्खा मिडिया नेटवर्कमा चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ सहकारीको पैसा अवैध तरिकाले ल्याइयो भन्ने विषयलाई जोडिएको।
हो, 3 या 3 भन्दा बढी व्यक्तिले मिलेर कसुर गर्यो, त्यो चाहिँ व्यक्तिको सङ्ख्याको आधारबाट कसुर प्रमाणित हुने, 3 वा 3 भन्दा बढी व्यक्ति मिलेर गर्यो, त्यसमा जस्तो जीबी राई, छवि जोशी, रवि लामिछाने लगायतका अस्ति पक्राउ पूर्जी अनुमति दिएकै 14 जना व्यक्तिहरूको नाम आएको छ।
हजुर,
यी व्यक्तिहरू मिलेर त्यसमा चाहिँ सङ्गठित रूपमा गरे, यो क्राइम चाहिँ उहाँहरू सबै मिलेर सङ्गठित रूपमा गर्नुभयो, त्यस कारणले उहाँलाई चाहिँ यही मुद्दामा सजाय हुन्छ भनिदियो। र अरू फाइल खुल्ने विषयको प्रकृतिको लागि अरू जाहेरी पर्नुपर्छ, अरू अनुसन्धानबाट प्रहरी प्रतिवेदनले अरू मुद्दा चल्न सक्छ, तर त्यसको अवस्थाले सहकारी के यो चाहिँ सङ्गठित अपराधको मुद्दा चलेकै कारणले अरू फाइल खोल्नलाई बल पुग्ने या नपुग्ने भन्ने चाहिँ होइन।
जस्तै अब यो अदालती प्रक्रिया, न्यायिक प्रक्रिया त कानुन सम्मत तरिकाले अगाडि बढ्छ। अदालती प्रक्रियामा न्यायालयले अनुसन्धान गर्दै गर्दा, प्रहरीले अनुसन्धान अगाडि बढाउँदै गर्दा सडकमा चाहिँ हुल हुज्जत भइरहेको छ, भिडभाड भइरहेको छ। अझ रास्वपा सभापति सहितका नेताहरूले अब देश जोगाउन, देशका निम्ति अन्तिम लडाइँ लडौँ, सरकार विरुद्ध आन्दोलन गरौँ भनेर आह्वान गरिरहेका छन्। एउटा नेता सहकारी ठगी प्रकरणमा विवादित बनेर अनुसन्धानको क्रममा आउँदा चाहिँ जनता उचालेर आन्दोलित गर्ने, यसले चाहिँ न्यायिक प्रक्रियामा कस्तो प्रभाव पार्न सक्छ?
नेपालको न्यायालयलाई अहिलेसम्म हामीले चाहिँ के भन्छौँ भन्दा फेयर ट्रायल गरेर अदालतले जुन फैसला गर्छ त्यो मान्न सबै बाध्य छन्। हिजोका दिनमा देशको बालवाला सभामुखलाई पनि अनुसन्धान गरिएको अवस्था छ। देशका गृहमन्त्रीहरू, पूर्व गृहमन्त्रीहरू अहिले त श्रृङ्खलाबद्ध रूपमा हेर्दा 6-6 जना गृहमन्त्री आजको मितिमा जेल पुगिसक्नु भएको अवस्था छ। यद्यपि 5 जनाको हकमा कसुर प्रमाणित भइसकेको अवस्था छ भने रवि लामिछानेको हकमा अनुसन्धानमा हुनुहुन्छ। यसरी अनुसन्धान भइरहेको विषयलाई कसैले पनि अनुसन्धान प्रभावित गर्ने गरी हुल हुज्जत गर्न हाम्रो कानुनले दिँदैन। यो भनेको अदालतमाथिको अदालतको अवहेलना हुन जान्छ। यो प्रक्रियामा प्रहरीले अनुसन्धान गरिरहेको छ, अदालतले अनुसन्धान गर्नको लागि समय प्रदान गरेको छ। भोलि उहाँ निर्दोष देखिनु भयो भने त अदालतले नै सफाइ दिइहाल्छ। यो चाहिँ हुल हुज्जत गरेर न्यायलाई प्रभावित पार्ने, यो चाहिँ एउटा म मुलुक बदल्ने भन्ने एउटा चाहिँ पार्टीको नेता जो देशको सांसद हुनुहुन्छ, जो एउटा पार्टीको नेता हुनुहुन्छ, जो हिजोसम्म केही दिन अगाडिसम्म देशको गृहमन्त्री हुनुहुन्थ्यो, यस्तो व्यक्तिले यसरी उक्सावट गराउनु भनेको यो चाहिँ न्यायमाथि आफैले प्रहार गर्नु खोज्नु हो। उहाँले कि अदालतसँग उहाँलाई विश्वास छैन भन्ने देखाउनु पर्यो। यदि अदालतसँग विश्वास छ भने त कुर्नु पर्यो नि। जो कृष्णबहादुर महराले कुर्नुभयो, अरू धेरै नेताहरूले कुर्नुभयो, अहिले बालकृष्ण खाँड हिरा चाहिँ सजाय भोगिरहनु भएको अवस्था छ भने अनुसन्धानै गर्न नपाउने भन्ने छैन। नेपालको कानुनले अहिले सबैलाई अनुसन्धान गर्न सक्छ र उहाँ एउटा देशको बालवाला सांसद भएको कारणले गर्दा सभामुखलाई अनुमति दिएर के सभामुखलाई जानकारी दिएर सभामुखले संसद चलेको बेला संसदलाई जानकारी दिएर जसलाई पनि अनुसन्धान गर्न पाइने फौजदारी विषयमा गर्न पाइन्छ भने यसरी फौजदारी विषयको अनुसन्धान भइरहेको विषयमा हुल हुज्जत गरेर अनुसन्धान प्रभावित पार्न खोजिएको मात्र हो। यसले न्यायिक प्रक्रियालाई चाहिँ च्यालेन्ज गरेको छ। यसले न्यायप्रति जनताहरूको चाहिँ अब अरू जो मान्छेहरू सडकमा जानु भएको छ त्योभन्दा बाहेक र जो सहकारी पीडित व्यक्तिहरू हुनुहुन्छ, अहिले सहकारी पीडितको आँखाबाट र हामीले चाहिँ एउटा न्यायको कानुनको विद्यार्थीको आँखाबाट हेर्ने हो भने यो जुन प्रक्रिया बाहिर भएको छ यो एकदम बिल्कुल भइरहेको छ। यसलाई सरकारले चाहिँ अब यो नियन्त्रण गर्नुपर्छ।
जस्तै यहाँ व्यक्ति केन्द्रित भयो सरकार, सहकारीका ठुला ठग, सहकारी ठगका मुख्य मतियार नै रवि लामिछाने नै हुन् भन्ने जसरी एउटा व्यक्तितर्फ मात्रै प्रहार भयो, यो राजनीतिक प्रतिशोध भयो भन्ने खालको आवाज आइरहेको छ। अर्कोतर्फ लाखौँ लाख सहकारीका पीडितहरू यति बेला सडकमा छन्, बेचल्नी भयो भन्दै हारगुहार गरिरहेका छन्। सहकारी ठगीमा संलग्न भएका धेरै पात्रहरू त काङ्ग्रेस, एमाले, माओवादी केन्द्रका नेता कार्यकर्ता उनीहरूबाट संरक्षित, उनीहरूका आर्थिक विभागमा रहेर काम गरेका व्यक्तिहरू छन्। उनीहरूमाथि चाहिँ खोइ पक्राउ पुर्जी? दलकै कतिपय नेतामाथि समेत सहकारी ठगीको आरोप छ। एउटा व्यक्तिलाई चाहिँ न्यायिक प्रक्रिया अगाडि बढ्ने, अरू पात्रहरूलाई चाहिँ किन नबढ्ने भन्ने खालको प्रश्न पनि उठिरहेको छ नि। न्यायिक प्रक्रियामा विभेद गर्न पाइन्छ?
यसलाई कसरी हेरौँ भने न्यायिक प्रक्रियामा विभेद भएको होइन। अहिले जुन सहकारीको सूर्यदर्शन सहकारीको नामबाट जुन फाइल खुलेको छ त्यससँग संलग्न व्यक्तिहरूको लागि अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ। र देशमा अरू सहकारी संस्थाहरूप्रति र अरू नाम जोडिएका व्यक्तिहरूको पनि भोलि श्रृङ्खलाबद्ध रूपमा भोलि अनुसन्धान प्रक्रिया पश्चात आउला। अहिले उहाँलाई चाहिँ यो प्रतिशोध गरियो भन्ने चाहिँ यो उहाँको राजनीतिक भाषा हो, उहाँको पार्टीको कार्यकर्ताहरूको राजनीतिक भाषा हो। किनभने अहिले देशमा धेरै सहकारीहरूको यही अवस्था छ। हिजोका दिनमा चाहिँ हामीले देख्यौँ धेरै सहकारी जस्तो सुधीर बस्नेतदेखि लिएर पछिल्लो पटक केदारनाथ शर्मा लगायतका व्यक्तिहरू पनि यही सहकारी अनुसन्धानबाट जेलमा हुनुहुन्छ भने र सडकमा हामीले लाखौँ मान्छेको अरबौँ पैसा चाहिँ सहकारीले डुबाएको अवस्था देखिएको छ भने यसरी अनुसन्धान गर्दाखेरि चाहिँ मलाई मात्र भयो। अहिले देशभरिबाट जम्मा एउटा रवि लामिछानेलाई मात्र सहकारी ठगी काण्डमा समातिएको होइन। हामीले हेरौँ अहिले यसको धेरै उदाहरण छ। अहिले समय नहुँदाखेरि मैले धेरै कुराहरू दिन सकिनँ, तर हामीसँग के छ भने सुधीर बस्नेतको कुरा छ, इच्छाराज तामाङको कुरा छ, केएन शर्माको कुरा छ, ठुला सहकारीहरू भनिएका, त्यसपछि लाली गुराँसको छ, हिजो सुरेन्द्र भण्डारीका विषय, भने यी सहकारीहरूको देखिए
सहकारी बैङ्ककै अध्यक्ष भइसकेका व्यक्ति समेत पक्राउ परेका छन्।
पक्राउ परेका छन्, तमाम पक्राउ परेका छन्। अहिले त एउटा फाइलमा जो रिलेटेड देखिन्छ उहाँलाई अनुसन्धान भएको, अरूको हकमा पनि जो अरू काङ्ग्रेस, एमाले या अरू अरू पार्टीका नेताहरूको नामहरू जोडिरहेछ, यदि त्यसको कुराहरू देखियो भने वस्तुनिष्ठ ढङ्गले देखिएको अवस्थामा र उहाँहरूको नाममा किटानी जाहेरी परेको अवस्थामा, किटानी जाहेरी नपर्ने, अनुसन्धानमा यो गरिदिनु पर्यो नभन्ने, अनि त्यसरी चाहिँ अहिले अब रवि लामिछानेको नाममा चाहिँ पर्यो जाहेरी, अनि अब अदालतले अनुमति पनि दिइसक्यो अनुसन्धान गर भन्यो। रवि लामिछानेकै अर्को पात्र जीवी राईको विषयमा परिरहेको छ, छवि जोशीको सन्दर्भमा दुई पटक बन्दीको रिट परेर अदालतले खारेज गरिसकेको अवस्था छ भने यसरी प्रक्रिया अगाडि बढेको कारणले नै अदालतले अनुमति दियो। अदालतले अनुमति दिएर ऊ भएको विषयलाई चाहिँ राजनीतिक प्रतिशोध भन्न मिल्दैन। भोलि अरू व्यक्तिहरूलाई देखिएका अरू व्यक्तिहरूका नाममा आउँदाखेरि यसरी आउँदाखेरि दिएन भने भन्न मिल्ला, नत्र भने अहिले सहकारीका मलाई लाग्छ सयौँ उदाहरण छन्, सयौँ सहकारी संस्थाका सञ्चालकहरू र सयौँ सहकारी संस्थाबाट चाहिँ स्थापित सुरु गरेर अरू कम्पनीहरू खोलेर अरू कम्पनीमा पैसा सिफ्ट गर्ने, जस्तो शिवशिखरकै पनि उदाहरण त्यही हो। केएन शर्मा र केएन शर्माको श्रीमती लगायतका त्यसको पनि ठुलो टोली समातेको अवस्था छ। हामीले देख्यौँ सुधीर बस्नेतको छ, इच्छाराज तामाङको छ, अरू अरू धेरै व्यक्तिहरूको छ, लाली गुराँसकै छ, सुमेरु सहकारीको छ। भनेपछि यो मात्र सहकारी समातेको अवस्था होइन र यो राजनीतिक प्रतिशोधले समात्यो भन्ने कुरा चाहिँ एकदम गलत हो।
हस्, यो महत्त्वपूर्ण अभिव्यक्तिका निम्ति धन्यवाद।
हस्, धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो शिवराम तिमल्सिना, अधिवक्ता। कानुनी पाटोका विषयमा अब अनुसन्धान चलिरहेको छ। अनुसन्धानबाट जे जस्ता प्रमाणहरू, तथ्यहरू प्राप्त हुन्छन् यसको आधारमा प्रहरीले अभियोजन गर्नेछ र प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय हुँदै अदालतमा अभियोग पत्र पुगिसकेपछि मुद्दाका रूपमा यो विषय अगाडि बढ्नेछ र न्यायिक किनारा यो विषयले पाउनेछ। यति बेला यो टेलर मात्रै भएको र थप फिल्म बाँकी नै रहेको प्रतिक्रिया सरकारका प्रवक्ता, सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिएका छन्। सहकारी ठगीको विषयमा संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदन कार्यान्वयनको चरण सुरु भएको र यसमा थप सरकार सशक्त रूपमा अगाडि बढ्ने उनको उद्घोष छ। अब सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको यो अभिव्यक्ति।
हामीले अहिले चाहिँ के अरे सहकारीको जुन प्रतिवेदन पेश भएको छ, संसदीय सर्वाधिकार सम्पन्न सर्वदलीय संसदीय समितिको प्रतिवेदन छानबिन समिति के अरे समितिले पेश गरेको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको क्याबिनेटले चाहिँ अन गरेर त्यो प्रतिवेदन कार्यान्वयन गर्ने अभियान चाहिँ क्रममा छौँ हामी। कार्यान्वयन गर्ने क्रममा चाहिँ त्यो प्रतिवेदनले औँल्याएका व्यक्तिहरूलाई चाहिँ हामीले अनुसन्धानको क्रममा चाहिँ लिने क्रमको सुरुवात भएको मात्रै हो। त्यस कारण यो त सबै त्यो प्रतिवेदन जे जे जो जो व्यक्तिहरूलाई तोकिएको त्यो सबैको माथि चाहिँ काम सुरु हुन्छ। अहिले अमुक अमुक व्यक्तिको नाम लिएर चाहिँ यसको बारेमा चाहिँ भ्रम सिर्जना गर्नुपर्ने कुनै जरुरी छैन भन्न चाहन्छु म।
यो थियो सरकारका प्रवक्ता, सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्ति। उनी भन्दै थिए, यो सरकारले गठन गरेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनको कार्यान्वयनको चरण हो। अदालतबाट अनुमति लिएर जुन पक्राउसँगै अनुसन्धान अघि बढिरहेको छ, यो विषयमा थप अनुसन्धानहरू अघि बढ्छन्। सरकारले कानुन कार्यान्वयनको चरणलाई थप सशक्त रूपमा अगाडि बढाउँछ र यो एउटा सामान्य प्रक्रिया भएको अभिव्यक्ति उनले दिइरहेका थिए। यता सरकारले कानुन कार्यान्वयन अगाडि बढाइरहेको विवादमा मुसिएका सहकारी ठगी प्रकरणमा मुसिएका पात्रमाथि अनुसन्धान गरिरहेको भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहितका नेता र कार्यकर्ता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आक्रोश पोखिरहेका छन्। यो सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गर्यो, बिचौलियालाई साथ सहयोग गर्यो र सोझा सिधालाई अनेकन काण्ड लगाएर झुटा मुद्दामा फसाउन खोज्यो भन्ने हुङ्कार यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र समर्थकले लगाइरहेका छन्। हुन त विवादमा मुसिएका गैर कानुनी, कानुन विपरीतका गतिविधिमा संलग्न भएका जो कोही पनि कानुनी दायरामा आउनुपर्छ। अनुसन्धान गर्न सरकारले अर्थात् सुरक्षा निकायले पाउनुपर्छ। यहाँ राजनीतिक गन्ध आउनुहुन्न। तर कानुन कार्यान्वयन गर्ने नाममा, अनुसन्धान गर्ने नाममा काखा र पाखा, मेरो र तेरो भन्दै विभेद भने गर्न हुन्न। चाहे सहकारी ठगी प्रकरणको अनुसन्धान होस्, चाहे भ्रष्टाचारमा मुछिएका विभिन्न पात्र र काण्डहरूको अनुसन्धान होस्, यसमा सरकारले हिम्मत गरोस् र देशको ढुकुटी लुट्ने, भ्रष्टाचारमा संलग्न हुने र सहकारी ठगीका पात्रहरू अनुसन्धान एकपछि अर्को गर्दै अनुसन्धानको दायरामा आएर न्यायिक निराकरणमा सरकारको एउटा पहल कदमी भूमिका निर्वाह होस्। बस नागरिकले यही खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।